Hello guys and namaste. Yeah, after a long time I gonna be maybe I have the Facebook like continue, like I think I have not update like TikTok and YouTube. Yeah. Finally धेरै पछि या फेरि गाउँ जाँदैछु अनि यहाँ गाउँ जाँदाखेरि भ्लग बनाउन मन लाग्छ। सो आज चाहिँ म बाइकलाई चाहिँ यतै छोडेको छु। So I want to try to be walk away and maybe like sleep here because it's now is the temperature too hot, maybe around 36 plus 38 something like the temperature right now. It's super hot here. Yeah, and I have to go do away is the something from everybody call Banke Jharna, it's मैलुङ Jharna. There's also exploring it's today and that's it. अनि थाहा छैन सो कहाँसम्म पुग्छ आज म हिँडेर जाँदैछु। अनि अबको दिनको भ्लगहरू चाहिँ के हुनेछ भने प्रायः जसो गाउँको भ्लगहरू हुनेछ। Let's see. See you again. I have tried to walk more. Take care. Yeah, so now I am finally reached to like city, and I feel here like now here come see like coming something air, cooler air. So I can walk more like comfortable little bit. अनि सो अहिले चाहिँ मलाई अलिकति कम्फर्ट भइरहेछ किनकि चिसो हावा चलिरहेछ खोलाको छेउ भएर होला। अनि let's see, I need to go more walk. अनि म चाहिँ धेरै हिँड्नुपर्ने छ आज। अनि let's see, I will try to be something better and hope you guys everything doing well. This is my experience also. Yeah, I want to walk also. Yeah, that's fine. हो, म चाहिँ फाइनली अहिले के भन्छ यो पहिरे बेसी भन्ने ठाउँ आइसकेको छ। अनि पहिरे बेसीसम्म आउँदाखेरि चाहिँ मलाई एकदमै गर्मी फिल भइरहेछ। सो म चाहिँ केही पनि भारी छैन, हातमा एउटा सानो ब्याग छ अनि त्यो ब्यागभित्र चाहिँ ड्रोनहरू छ अनि एसेसरी समथिङ चार्जर समथिङ यताउति छ। अनि मेरो अगाडि म तपाईँहरूलाई एउटा दृश्य देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। यस्तो गर्मीमा पनि बाफ्रे बा यत्रो भारी बोकेर यार, घाँसको भारी बोकेर बाफ्रे बा हो कसरी हिँड्नु भयो होला यार। म पनि तर पहिला त म पनि हिँड्थेँ है, अहिले चाहिँ अब त्यति गरेको छैन। अनि त्यही ठिकै छ, तर यसरी स्ट्रगल चाहिँ गर्नुपर्छ यो गर्मीमा। यसरी हिँड्नुको फाइदा चाहिँ शरीरमा धेरै एकदमै फाइदा छ, किनकि तपाईँको बोसोहरू एकदमै बर्न भइरहेको हुन्छ। अनि मेबी जुन तरिकाले हेभी भइरहेको तिम्रो बडी हुन्छ नि त, that body feel like soft, that's it. अनि guys see here, चारैतिर हरियाली एकदमै छाइरहेको छ, but it's fine. I definitely like feeling well. अनि वाउ, हेर्न सक्नुहुन्छ यत्रो घाँसको भारी बोकेर आम्मामामा यार। हो God, that's good यार। And I want to be asking something here. Let's try. Maybe I don't know he can speak or not. कत्रो भारी बोक्नु भयो, कहाँ लानु लाग्नु भयो? धेरै टाढा हो, कहाँदेखि काट्नु भयो नि? ए गर्मीमा है, तलबाट जानुहुन्छ तपाईँको? तलबाट हो? ए हस्। सो यहाँ उहाँले चाहिँ यो बाटोमा हिँडेर बसहरू पाउँछ है यताउति भन्दै हुनुहुन्थ्यो है। अब मेरो भन्दा नि उहाँको भन्दा नि मेरो लागि चिन्ता गरिरहनु भएको थियो क्या दिदी चाहिँ। वाउ, यो जस्तै भन्छ नि त के अरे दुःख गर्ने मान्छेहरूले होइन अरूको दुःख हेर्न सक्दैन भन्ने कुरो चाहिँ यो I can feel होइन। जस्तै म त केही भारी बोकेको छैन नि त, उहाँको चिन्ता भन्दा नि उहाँले मेरो लागि कुरा गर्दै हुनुहुन्थ्यो कि हो त्यतिसम्म जाँदै हुँदो रहेछ है, गाडीहरू पाउँछ भनेर यताउति भन्दै हुनुहुन्थ्यो। Yeah, that's I love it. Yeah, ठ्याक्कै म 12 बज्नुभन्दा अगाडि 5 मिनटबाट हिँडेको नियर बाई बेत्रावती खाल्डेबाट। So on the way to भएर के अरे बाँके झर्ना आइपुग्यौँ। तर यहाँ चाहिँ ठुलो पहिरो चल्दिएछ, बाटो don't worry, सानो गाडीहरूलाई यहाँ चाहिँ काम चलाउ सरकार बाटो बनाएको रहेछ ल गाइस है। ल।
अझै म धेरै बाटो हिँड्नु छ गाइस होइन, त्यही हो। I see, I will give more than update. Yes, यार पटक। So okay guys, I am very near to Banke Jharna. Yeah, धेरै धेरै नजिक आइसकेका छौँ म चाहिँ। यहाँ हिँडेर आएको होइन, आनन्द पनि भयो। अब के भन्ने, बाइक त 400-500 वटै गयो नि हो यहाँ बाटोबाट। म त बाटो डेन्जर छ भनेर बाइक नलिकन खुट्टाबाट आएको, तर हिँड्दो रहेछ क्या यहाँ बाइक। ल हेर्न सक्नुहुन्छ अब झरनाको लहर आइसक्यौँ है त गाइस। म खुट्टाबाट हिँडेर लथर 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 पारेर एउटा सेन्डलमा। Yeah, we're gonna finally reach to be the waterfall in the viral in the set, what they're calling the name is the Banke Jharna. Oh guys, yeah, you can see here everyone ride the motorbike. Yeah, it's fine. I'm gonna be right on my leg. It's very fine. That's good. Oh, that's very good. Nice, nice, nice. Oh, right. Hey, कत्रो जाम हो गाडी। Oh my God. पार्किङको चाहिँ समस्या। ओइ बुढो, I can go. They have many people here. यहाँ चाहिँ बाटो नै छैन रहेछ यार। आमामामामा, मान्छे यार, यत्तिका यति साह्रो मान्छे। Oh my God, yeah, I can see. आमामामा, यस्तो मान्छे प्याक झर्नामा। I can't believe it, यार। ल ठिक छ। आमामामा, यत्तिका यति धेरै मान्छे हुन्छ भनेर मैले सोचेको थिएन यार। Okay, it's good. And झर्ना त त्यस्तै रहेछ, मान्छेको प्याका प्याका। आमामा, बाइक हेर न पार्किङ यहाँनिर हो, त्रै बाफे बा, बाइकै बाइक बाइकै बाइक। तर केटिएम बाइक चाहिँ छैन रहेछ यार यहाँनिर। सह अरू कम्पनीले सर्लापै खाएको रहेछ भन्ने कुरा मलाई थाहा भयो। यहाँ झर्ना चाहिँ आइपुग्यो है। अब त्यही हो, झर्ना भन्नु नुहाउन आमा कहिले नुहाउनु नभए जस्तो भएर आउँदो रहेछ यार। ठिकै छ, it's fine. गाह्रो चाहिँ फेरि म खुट्टा भिज्ला भनेर कति धेरै जोगाएर आएको, यहाँ चाहिँ नि अब खुट्टा भिज्नु पर्ला जस्तो लाग्यो। आमामा, यहाँ नुहाउने मान्छेहरू त ओ my God. हेर बाटोको हालत यस्तो छ नि यार, यस्तोमा के बाइक आउने होइन, खुट्टाबाट आउने हो के केटा टक्लाएर। यहाँ हेर्नु त, यस्तो बाटो, यस्तो बाटोमा दुई पाङ्ग्रे कसरी ल्याउने यार। आमामामामामा, तट। हो, यहाँनिर पक्लक्क लड्यो भने यत्रो मान्छेको अगाडि बेइज्जत भएन होइन। सोच्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ, गाह्रो गाह्रो। ल फाइनल्ली म चाहिँ झर्ना काटेर चाहिँ सधैँ बाटो आइसक्यो। Oh, I feel like tired. खुट्टा यस्तो लक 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 कामिरहेको छ यार, के भएर। I need to show my talent over later. Alright, later we'll be see you again update. I will can. Yeah, finally now I am here. So you can see the water a viral jharna. So अब चाहिँ म यहाँ छु अनि म चाहिँ यहाँ ड्रोन उडाउन लागिरहेको छु। I have the drone here. So mini for drone छ। म चाहिँ यहाँबाट ट्राई टु फ्लाइ। अझै म पक्कै चाहिँ यहाँबाट ड्रोन सट देखाउनेछु। 1 2 3 let's go.
ला गाइस, ड्रोन सट कस्तो लाग्यो? यस्ता झर्ना त नि रसुवामा त पहिला पहिलामा छ हौ, पहिला पहिलामा। हेर्न सक्नुहुन्छ यहाँ, हेर्नु। अर्को झर्ना वारिपारि, अरे बाफ रे बाफ, इतना झरना है यार, इतना झरना है, कोई बात नहीं है यार। झरनै झरना के यार, झरनै झरना, व्यापक झरना। यो बर्खाभरि नि यो पारीको झरना वारीको झरना हेर्दा हेर्दा बर्खा काटेकै थाहा हुन्न है त गाइस। ल दिनु पर्यो।